दिल्लीबाट दुर्गा परसाईलाई पक्राउ गरेर ल्याउने तयारी। दुर्गा परसाई पक्राउ परेको प्रहरीको खुलासा। के पक्राउ परेकै हुन् त दुर्गा परसाई? बालेन शाह, रवि लामिछाने लगायतका समर्थकहरूले केपी शर्मा ओली विरुद्ध गरे बिहानै नाराबाजी गरे यस्तो चेतावनी। अफगानिस्तानबाट 5 लाख अमेरिकी हतियार गायब, केही अल कायदासम्म पुगेको आशंका। अर्घाखाँचीमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु, 2 जना घाइते। अझै घटेन वायु प्रदूषण, आज विश्वको दोस्रो स्थानमा काठमाडौँ। बलमा 65% नियन्त्रण राखेर पनि भ्यालेन्सियासँग पराजित भयो रियल म्याड्रिड। कक्षा कोठा छोडेर सडकमा आइपुगेका शिक्षकको माग पूरा होला त? प्राचीन सभ्यतामा असल शासन भएका मुलुकहरूमा रामराज्य भन्ने गरिन्थ्यो। प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर। अर्घाखाँचीमा जीप दुर्घटना भयो, देशभर शैक्षिक हडतालको घोषणा। राष्ट्रपति रामचन्द्र पौडेलले गरे सेतो मच्छिन्द्रनाथको दर्शन। नारायणगढ बुटोल सडक खण्ड दाउन्नेमा गाडी आवत जावत बन्द गरेर भए पनि छिटो काम सकाउने, वर्षाभन्दा अगाडि नै बाटो बनाउने जिकिर। भगवान श्रीरामको आदर्शलाई आत्मसात गर्नुपर्छ उपराष्ट्रपति यादव। केही भएन भन्नु भ्रमको खेती भएको नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव शङ्कर पोखरेलको जिकिर। पार्टी पुनर्संरचनाको घोषणा गरे लगातै रवि लामिछाने कारागार, यस्तो थियो तयारी, किन पक्राउ गरियो त रवि लामिछानेलाई? पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजगद्दीमा ल्याउने गरी निर्णायक आन्दोलन गर्ने भन्दै राजावादी उत्रिए आन्दोलनमा। रवि भैरवा लागेपछि चितवनमा फितलो बन्यो जनयात्रा शुभ आरम्भ। करोडौं लगानी भएको बाटोमा आफ्नो जग्गा परेको भन्दै रातारात खनिदिए। हामीलाई काल कोठरीमा थुन्न खोज्ने कल्पवृक्षको बिउ भन्छौँ विराज भक्त श्रेष्ठ। रवि पक्राउबारे सोभिताको प्रश्न, मानव अधिकार उल्लङ्घन हुँदा कहाँ छ मानव अधिकार आयोग? चुनावबाट जनमत साबित गरेर चाहे जस्तो व्यवस्था ल्याउन पूर्व राजाले विश्वप्रकाश शर्माको चुनौती। मानव अधिकार उल्लङ्घनको अन्तर्राष्ट्रिय ढोका ढकढकाउने बेला भयो सोभिता गौतम। रातारात रविको पक्राउ मानव अधिकार र प्रणालीको उल्लङ्घन। देश बनाउनको निम्ति प्रधानमन्त्री ओली जति कोही पनि खटेको छैन, शङ्कर पोखरेलको जिकिर। रवि लामिछानेलाई कारागार नपठाई नहुने अन्तत के अवस्था आइलागेको हो त सरकारलाई? रवि लामिछानेलाई थुनामा पठाउनु गैर कानुनी भएको जिकिर। अन्तर्राष्ट्रिय अदालतसम्म पुग्ने तयारी। पार्टीमा पुनर्संरचना गर्ने घोषणा लगातै रवि लामिछानेलाई कारागारमा यस्तो रहेको थियो पहिलेदेखि सरकारको तयारी। रवि लामिछानेलाई अन्तिम इच्छा सोध्ने प्रहरी को हुन्? हुन थाल्यो चौतर्फी विरोध। पहिलेदेखि नै परेका थिए विवादमा। आगजनीमा परेर मृत्यु भएका फोटो पत्रकार सुरेश रजकको अन्तिम म्यासेज एबी न्युजले गर्यो सार्वजनिक। भारतीय एम्बुलेन्समा ठूलो मात्रामा अवैध चालकसहित 6 जना पक्राउ। भारतसँग संवाद मार्फत समस्या समाधान गर्ने समझदारी भएको छ केपी ओली। थाइल्यान्डको औपचारिक भ्रमण सकेर स्वदेश फर्किएका केपी शर्मा ओली विरुद्ध भयो नाराबाजी। केपी ओली विरुद्ध किन हुँदैछ त देशभरि विरोध? जहाँ गयो त्यही केपी ओलीको विरोध। व्यवस्था उल्टाउने गतिविधि सरकारलाई स्वीकार्य छैन, गृहमन्त्री लेखक। गृहमन्त्रीलाई सांसदले सोधे प्रहरीलाई पेलेर जान उस्काउनेलाई किन छोडियो? समाजवादी समूहले शान्तिपूर्ण आन्दोलन गर्ने अनुमति लिएर निजी सम्पत्ति तोडफोड र आगजनीमा उत्रिए गृहमन्त्री लेखक। रवि लामिछानेलाई भोलि मात्र हिरासतमा लगिने, कारागार चलान हुने। रवि पक्राउपछि रासोपाले गर्यो यस्ता 4 निर्णय। रवि लामिछानेको मुद्दाको अब के होला? बुटुबल नारायणगढ सडक खण्डमा 29 वटा नयाँ पुल, दुम्की बाँसको पुल अन्तिम चरणमा। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपाली खबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार।
प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो थाइल्यान्ड भ्रमण सफल भएको बताएका छन्। थाइल्यान्डको औपचारिक भ्रमण र बिमस्टेक शिखर सम्मेलनमा भाग लिई स्वदेश फर्किएका उनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै यस्तो बताएका उनले भ्रमणको क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लगायतसँग महत्त्वपूर्ण साइडलाइन र छलफल भएको बताएका छन्। प्रधानमन्त्री ओलीले भारतीय प्रधानमन्त्रीसँगको भेटमा नेपाल भारत सम्बन्धलाई अझ व्यापक र सुदृढ गर्दै लाने र कुनै समस्या देखिए संवाद मार्फत समाधान गर्ने समझदारी भएको उल्लेख गरे। उनले भारतीय प्रधानमन्त्रीको पूर्व निर्धारित कार्यक्रम तय भएको सगरमाथा संवादमा सहभागी नहुने पनि जानकारी प्राप्त भएको बताए। प्रधानमन्त्री ओलीले चैत्र 15 गते तीनकुनेमा भएको घटनाको निष्पक्ष छानबिन हुन स्पष्ट पारे। उनले शिक्षकहरूको जायज मागलाई सरकारले सम्बोधन गर्ने भन्दै सरकारमाथि विश्वास गरेर नै शिक्षकहरू प्रदर्शनमा आएको टिप्पणी गरे। थाइल्यान्डका प्रधानमन्त्री पेथोङथान शिवावात्राको मैत्रीपूर्ण निमन्त्रणमा 21 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री ओली यही चैत्र 19 गते त्यसतर्फ प्रस्थान गरेका थिए। उनले चैत्र 22 गते बिमस्टेक शिखर सम्मेलनलाई सम्बोधन समेत गरेका थिए। प्रधानमन्त्री ओलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा उपप्रधान प्रकाश मान सिंह, गृहमन्त्री रमेश लेखक, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डे लगायतले स्वागत गरेका थिए भने नेपाली सेनाको एक टुकुडीले सम्मान गारत सलामी अर्पण गरेको थियो। अर्घाखाँचीमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। मालरानीको गाउँपालिका 3 ढुङ्गेरी स्थित लुटी पोखरी खनदह भित्री सडक खण्डमा लु 2 च 2990 नम्बरको जीप दुर्घटना हुँदा दिलीप खनाल र बालकृष्ण रिजालको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीले जनाएको छ। खनदहतर्फ गइरहेको जीप आइतबार बिहान 3:30 बजेतिर दुर्घटना भएको जानकारी प्रहरीले पाएको थियो। लगाती खनदहबाट प्रहरी टोली उद्धारका लागि खटिएको हो। प्रहरीका अनुसार दुर्घटनामा गम्भीर घाइते भएका दुवैलाई उपचारका लागि जिल्ला अस्पताल सन्धिखर्कमा लगिएको चिकित्सकको मृत्यु घोषणा गरेको प्रहरीले जनाएको छ। अन्य दुईजनालाई घाइतेलाई उपचारका लागि बुटवल पठाइएको छ। त्यस्तै नारायणगढ बुटवल सडक खण्ड अन्तर्गतको दाउन्ने क्षेत्रमा सडक विस्तारका लागि गाडी आवत जावत बन्द गरिने भएको छ। नवलपरासी बर्दघाट सुस्ता पूर्व र स्वरूप पश्चिम सरोकारवालाको हिजो दाउन्नेमा बसेको बैठकले निर्णय गरेको छ। दाउन्ने क्षेत्रमा यही चैत्र 27 गतेदेखि चैत्र 31 गतेसम्म बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म तथा वैशाख 2082 1 गतेदेखि वैशाख 15 गतेसम्म राति 11 बजेदेखि बिहान 5 बजेसम्म अति आवश्यक बाहेकका गाडी सञ्चालनमा रोक लगाएर सडक विस्तारको काम गर्ने निर्णय गरिएको विनय त्रिवेणी गाउँपालिकाका अध्यक्ष घनश्याम गिरीले बताउनुभयो। नवलपरासी बर्दघाट सुस्ता पूर्व र पश्चिमका जिल्ला संयोजन प्रमुख जिल्ला अधिकारी बर्दघाट नगरपालिका मेयर विनय त्रिवेणी गाउँपालिका अध्यक्ष दुवै योजनाका योजना प्रमुख योजनाको परामर्शदाता निर्माण व्यवसाय एवं सुरक्षा निकाय प्रमुख समेतको संयुक्त बैठकले दाउन्ने सडक दैनिक केही घण्टा बन्द गरेर भए पनि निर्माणमा तीव्रता दिने निर्णय गरेको छ। नारायणगढ बुटवल सडक खण्डको अन्य क्षेत्रमा धमाधम कालोपत्री गरिए पनि दाउन्ने क्षेत्रमा भने उबड खाबड सडक साँगुरा घुम्ती निर्माणका लागि बनाइएका अस्थायी डाइभर्सन र धुलाम्य बाटोले यात्राले कष्टकर बनाएको छ। सडक विस्तारको क्रममा भत्काइएका संरचना संयम पुनर्निर्माण नहुँदा यात्रु दिनहुँ कष्ट भोग्न बाध्य छन्। अहिले दाउन्ने सडक खण्ड पार काट्ने, पर्खाल लगाउने, कलभट निर्माणको काम भइरहेको पूर्वी सडक खण्डका सूचना अधिकारी इन्जिनियर शिव खनालले बताउनु भएको छ। नारायणगढ बुटवल सडकको 114 किलोमिटर अन्तर्गत गैँडाकोटबाट दाउन्नेसम्मको 65 किलोमिटर मध्य बजार क्षेत्रमा सर्भिस लेनसहित छ र जोखिम बढिरहेको क्षेत्रमा मानिने दाउन्नेको 14 किलोमिटर सडकमा 3 लेन सडकको विस्तारको काम भइराखेको छ। 17 अर्ब रुपैयाँको लागतमा सडक निर्माणको काम भइरहेको छ। निर्धारित समयमा काम सम्पन्न नभएपछि तेस्रो पटक 2082 साउनसम्ममा म्याद थपिएको छ। त्यस्तै बेलायतले तेस्रो विश्वयुद्धको आशंकालाई लिएर तयारी सुरु गरेका छन्, जसका कारणले बेलायतमा बाँच्ने तालिम सर्भाइभल ट्रेनिङको माग 75%मा बढेको छ। बेलायतका मानिसहरूले तेस्रो विश्वयुद्धको जोखिमबाट बच्नका लागि आफूहरू तयार पारिरहेको जानकारी दिएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आणविक बमको एक स्विच थिच्दा हुन सक्ने सम्भावित सर्वनाशकारी विस्फोटनबाट आफूलाई बचाउनका लागि बेलायतीहरूले लामो समयसम्मको खानेकुराको आपूर्तिको लागि साथै कठिन वातावरणको लागि लत्ता कपडा पनि जम्मा गरिरहेको जिक्र गरिएको छ। पसलेहरूका अनुसार बेलायतमा वर्षाको पानीलाई पिउन योग्य बनाई शुद्धिकरण गर्ने मेसिनहरूको माग बढेको छ, जसका कारणले बजारमा अभाव देखिएको छ। साथै यदि ताजा खाद्य आपूर्ति हुन नसकेमा फ्रिज गरिएका तथा सुकाइएका खाद्य पदार्थ पनि बजारमा सकिने अवस्था सिर्जना भएको छ। बजारमा 25 वर्षलाई सम्म चल्ने मासुका डिब्बा, सैन्य स्वास्थ्य तथा खाद्यान्नका प्याकेटहरू पसलमा रित्तिरहेको जानकारी आएको छ। जंगलमा जीवित रहने कला सिकाउने ब्रुस क्राफ्ट कोर्समा भर्ना हुने मानिसहरूको संख्या पछिल्लो 2 वर्षमा 75% वृद्धि देखिएको छ। इन्स इङ्ग्लिस स्थित व्याक टु वाइल्डरनेस लर्निङका संस्थापक रे सिनका अनुसार मानिसहरू वास्तवमा आधारभूत कौशलहरू जस्तै बिना कुनै उपाय केवल काठलाई एक आपसमा रगडेर कसरी आगो बल्ने भन्ने विषय लगायत प्राचीन ज्ञान र सिपहरू सिक्ने कोसिस गरिरहेको जानकारी आएको छ। तेस्रो विश्वयुद्ध भयो भने यी कुराहरू काम लाग्ने भन्दै त्यसको तालिम दिइराखेको जानकारी आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको रूपमा 5 महिनापछि घण्टीघरमा प्रवेश गरेका रवि लामिछाने चैत्र 18 गते एक दिन मात्र बैठकको अध्यक्षता गर्न पाए। त्यसको पाँचौं दिनमा पुनः उनी पक्राउ परेका छन्। हुन त रविका लागि पक्राउ पर्नु र छुट्नु सामान्य भइसकेको छ। 5 वर्ष अघि सहकर्मी शालिग्राम पुडासुनीको आत्महत्याका कारणले पक्राउ परेका उनले त्यही कारणले जनसहानुभूति पाएर राजनीतिमा आए। 5 महिना अघि पनि झन्डै 3 महिना हिरासतमा बिताएका हुन्। अहिले अदालतको आदेशमा उनलाई कारागार चलान गरिँदैछ। यतिखेर अदालतको आदेशमा पक्राउ परे पनि केही राजनीतिक सन्दर्भ पनि अनौठो तवरले मिल्न गएका छन्। केही दिन अघि मात्र पार्टी सभापतिको जिम्मेवारीमा फर्किएका उनले एकाएक पार्टी संरचनामा व्यापक हेरफेर गर्ने घोषणा गरेका थिए। चैत्र 18 गतेदेखि सभापतिमा फर्किएकै दिन उनले नयाँ प्रस्ताव अगाडि सारेका थिए। हुन त अहिले पनि सबैभन्दा छरित्रो पार्टी संरचना भएको राजसपा नै होला। तत्काल पुनर्संरचना गर्नुपर्ने खालको देखिँदैन, किनभने विधान अनुसार केन्द्रीय समितिमा 121 सदस्य हुनुपर्ने भए पनि अहिले जम्मा 65 जना मात्रै छन्। यो केन्द्रीय समितिमा अन्य दलहरूको तुलनामा सानो मात्र होइन, रविले आफ्ना वफादार व्यक्तिहरूको भेला पारेर बनाएको आरोप लाग्ने गरेको छ। अझ राजसपा नै गठन भएको 3 वर्ष पनि पुगेको छैन। यसबीचमा एउटा पनि महाधिवेशन भएको छैन। उनको नेतृत्वलाई कसैले चुनौती दिएको छैन। नेताहरूको बीच चर्को विवाद वा उनका विरुद्धमा गुटबन्दी पनि देखिएको छैन। तर पनि सभापति लामिछानेले केन्द्रीय समिति बैठकमा अहिलेको पार्टी संरचना अझै सबल र सशक्त हुन आवश्यकता रहेको बताउँदै अब पार्टीको संरचनामा काम गर्न आवश्यकता छ, यसमा व्यापक पुनर्संरचना गर्छु भनेर तरङ्ग नै सिर्जना गरिरहेका थिए। राजावादी प्रदर्शनकारीले चैत्र 15 गते तीन कुनेमा उत्पात मचाए जनधनको क्षति पुर्याएपछि दलहरू गणतन्त्रको रक्षार्थ उभिरहेको छन्। रासपाले यसबारे कुनै निर्णय गरेन, तर रविले राजावादी र गणतन्त्रवादी बनेर कित्ताकाट नगर्ने रणनीति लिएका थिए। उनले रासपालाई ग्रे एरियामै राखेर पर्खने र हेर्ने नीतिमा उभ्याए। अनि राजावादीको हालका सत्ताधारी दलको विरुद्धमा जनता सडकमा उतार्न थालेपछि रवि आफ्नो भाग खोसिने हो कि भने झैँ गरेर चर्को स्वरमा बोल्न थाले। चितवनबाट जनयात्रा गर्ने भन्दै सभाको आयोजना गरे। उनले रेभोल्युसनको उद्घोष गरेका थिए। जनतामा असन्तुष्टि भड्किएका बेला आफू सडकमा नआए पनि जनमत अर्कैले कब्जा गर्न सक्ने भएका कारणले रविले पार्टी नेतृत्व आफ्नो हातमा लिने मौनता तोडेर सडकमा उत्रिने नीति लिएका हुन्। उनले गणतन्त्र वा राजतन्त्र केही नभन्ने तर हालका नेताहरूलाई गाली गर्ने एकमात्र रणनीति अख्तियार गरेका थिए। ठिकै त्यसै बेला बुटोल उच्च अदालतले उनलाई थुनामा पठाउने आदेश गरिदिएको हो। सो आदेशमा अहिले रविको हकमा गरिएका अदालतका कुनै पनि आदेशभन्दा कठोर छ। यसले उनको राजनीतिक भविष्यमाथि नै प्रश्न चिन्ह खडा गरिदिएको छ। उनको निजी राजनीतिक जीवन मात्र होइन, अब राजसपाको भविष्य नै अनिश्चितको भुमरीमा बन्न पुगेको छ। रविले यस अघि आफू पक्राउ पर्दा देशभरिबाट जनता आफ्नो पक्षमा उर्लिने अपेक्षा गरेका थिए, तर चुनावमा भोट हाल्ने सबै जनता आफ्नो पक्षमा दिनदिनै सडकमा आउने र त्यसको व्यवस्थापन पार्टीले गर्ने उनको सोच थियो। तर राजसपाको प्रदर्शनमा जनता त उर्लिएनन् नै, कार्यकर्ता पनि केही दिन पोखरा र काठमाडौँमा विरोधमा उत्रिए अनि घर फर्किएपछि रवि लामिछानेको राजनीतिक यात्रा टुङ्गियो भन्नेहरू पनि कमी नभएको जनाइएको छ। तर रवि समर्थकहरूले भन्ने गरे अनुसार रवि लामिछानेलाई जति पटक पक्राउ गर्छ यो सरकारले त्यति नै रवि लामिछाने बलियो र सबल बन्दै जाने जिकिर गरिएको छ। रवि लामिछानेले कुनै गल्ती नगरेको र उनी निर्दोष भएर साबित भएर कुनै न कुनै दिन छुट्ने उनीहरूको तर्क छ। आफूलाई परेको बेला सडकमा नआउने पार्टी के काम, हिरासतमा बसाइमा अवधिभर यिनले सोचिरहे। त्यसपछि रविले पार्टीमा पुनर्संरचना गर्ने मोडमा पुगेका थिए। भयो ठिक उल्टो, अब त उनको हिरासत होइन कारागारकै बासुली भयो। पार्टी उनले नचाहेकै व्यक्तिको हातमा जाने पनि शङ्का भएको जनाइएको छ। त्यस्तै राजसपा सहितका दलहरूले नेपालगञ्जमा बीपी कोइरालाको शालिगमा कालो दल्ने काम गरेपछि नेकपा एमालेका महासचिव शङ्कर पोखरेल आक्रोशित भएका छन्। उनले शालिगमा तोडफोड र कालो मोसो दल्ने काम गरेको भन्दै यसबाट राजतन्त्र कस्तो हुन्छ भनेर बुझ्न अनुरोध गरेका छन्। सामाजिक सञ्जाल मार्फत पोखरेलले धवल शमशेरको गृह नगरी नेपालगञ्जबाट काङ्ग्रेसभित्रका संवैधानिक राज संस्थाका हिमायतीहरूलाई पनि राजावादीहरूले सन्देश दिएको बताएका छन्। उनले भनेका छन्, नेपालमा लोकतन्त्र र राज संस्थासँगै जान सक्दछ भन्नेहरूले बुझ्न पर्दछ। पूर्व राजा ज्ञानेन्द्र शाहको शासन बेहोर्नु परेको भए बीपी पनि गणतन्त्रको पक्षमा उभिनुहुन्थ्यो। उनले भनेका छन्, बीपीको समयमा बीपी भन्दा बढी नै संवैधानिक राज संस्थाका हिमायती हुनुहुन्थ्यो गिरिजाप्रसाद कोइराला। गत चैत्र 15 गते तीनकुने हिंसक प्रदर्शनपछि राप्रपाका नेताहरू रविन्द्र मिश्र र धवल शमशेर राणा पक्राउ परेका छन्। उनीहरूको रिहाईको माग गर्दै राजावादी दलले प्रदर्शन गरिरहेका छन्। त्यही सन्दर्भमा नेपालगञ्जमा बीपीको शालिगमा कालो मोसो दलेको बताइएको छ। उता सोलुखुम्बुको सातोङमा जीप दुर्घटना हुँदा 30 वर्षीय महिलाको मृत्यु भएको छ। दुर्घटनामा उनका 18 महिने छोरा घाइते भएका छन्। सोताङ गाउँपालिका 2 मा प्र 301 024 च 6814 नम्बरको बोलेरो जीप शनिबार साँझ सडकबाट खस्दा सोही ठाउँकी 30 वर्षीय सरिता राईको मृत्यु भएको प्रहरीले जनाएको छ। जीप सडकबाट झन्डै 300 मिटर तल खसेको दुर्घटना भएको छ। दुर्घटनामा गम्भीर घाइते भएकी सरितालाई सोताङ अस्पताल लैजाँदै गर्दा बाटोमै मृत्यु भएको प्रहरीले जनाएको छ। उनको 18 महिने छोरा रेवतको भने सोही अस्पतालमा उपचार भइरहेको छ। दुर्घटनापछि जीप चालक 43 वर्षीय प्रेमलाई प्रहरीले पक्राउ गरेको जनाइएको छ। उता राष्ट्रपति रामचन्द्र पौडेलले सेतो मच्छिन्द्रनाथको पूजा आराधना एवं दर्शन गरेका छन्। चैत्र शुक्ल अष्टमीको अवसरमा शनिबार बेलुकी सेतो मच्छिन्द्रनाथको रथ तानेर असन पुगेपछि मध्यराती राष्ट्र अध्यक्षले पूजा आराधना एवं दर्शन गर्ने परम्परा रहिआएको छ। सोही परम्परा अनुसार राष्ट्रपति पौडेलले गैराती असन पुगेर सेतो मच्छिन्द्रनाथको पूजा आराधना एवं दर्शन गरेका हुन्। शनिबारदेखि सुरु भएको मच्छिन्द्रनाथको रथयात्रा मच्छिन्द्र बहालबाट तीन धारा पाठशाला जमल रत्नपार्क भोटाहिटी हुँदै असन पुर्याइएको छ। त्यस्तै सहकारी ठगी प्रकरणमा राजसपा सभापति रवि लामिछानेलाई थुनामा पठाउने उच्च अदालतको आदेशलाई लिएर राजसपाका नेताहरूले अदालती अनास्था फैलाउने काम गरेको भन्दै एमाले नेताहरूले काउन्टरमा उत्रिएका छन्। बुटोलको सुप्रिम सहकारी ठगी प्रकरणमा जिल्ला अदालत रूपन्देहीको आदेश उल्ट्याउँदै उच्च अदालत तुलसीपुरको बुटोल इजलासले लामिछानेलाई शुक्रबार पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको थियो। अदालतको आदेश लगत्तै लामिछाने पक्राउ परेका थिए। काठमाडौँको हात्तीगौडा स्थित निवासबाट पक्राउ पर्नुअघि लामिछानेले सामाजिक सञ्जालमा सन्देश लेख्दै आफू विरुद्ध अन्याय भएको बताएका थिए। लामिछाने पक्राउपछि राजसपा समर्थक कार्यकर्ताले न्यायाधीशप्रति सामाजिक सञ्जालमा आपत्तिपूर्ण स्ट्याटस लेखेका छन्। शनिबार लामिछानेले निर्वाचन क्षेत्र चितवनमा भएको चुनावी सभामा पनि राजसपाका नेताहरूले अदालतको आदेशबारे आपत्तिपूर्ण बोलेको भन्दै एमालेका नेताहरूले न्यायालयबारे राजसपाको धारणा माग गरेका छन्। राजसपाका मित्रहरू कुनै न्यायाधीशको जयजयकार, कुनै न्यायाधीशको सत्वस्वभाव के हो यो? एमाले सचिव योगेश भट्टराईले शनिबार साँझ फेसबुकमा सन्देश लेखेका हुन्। चितवनको सभामा लामिछानेले बचाउमा राजसपा कार्यकर्ता बोलेपछि एमाले नेता राजन भट्टराईले पनि लेखेका छन्। आज चितवनमा राजसपाका नेताका अभिव्यक्ति न्यायालयको निर्णयको विरुद्ध र फौजदारी अभियोगमा लागेका व्यक्तिको बचाउमा देखियो। सवाल अमुक न्यायाधीश वा अदालतको होइन, सिंगो न्याय प्रणालीमा उच्च दलको दृष्टिकोण हो, उनले बताएका छन्। सहकारीको रकम बचत दुरुपयोग सम्बन्धी संसदीय छानबिन विशेष समितिको सभापति समेत रहेका सांसद एमाले सांसद सूर्य थापाले शुक्रबारको आदेश भिडबाट नभई तथ्यको आधारमा भएको टिप्पणी गरेका हुन्। उच्च अदालतका न्यायाधीश रमेश ढकाल र स्वीकृति पराजुलीको इजलासले जिल्ला अदालतको आदेश उल्ट्याउँदै लामिछानेलाई थुनामा पठाउने आदेश गरेको थियो। लामिछानेको बयानमा दावी गरे जस्तै उनी गोर्खा मिडियाको आर्थिक दायित्वबाट विमुख रहन नमिल्ने अदालतको आदेशमा उल्लेख गरिएको छ। सूर्य थापा नेतृत्वको संसदीय समितिले पनि सहकारीको रकम गोर्खा मिडियामा लगेर दुरुपयोग गरेको भन्दै लामिछानेलाई कारवाही गर्न सिफारिस गरेको थियो। उच्च अदालतद्वारा भिड निर्देशित आदेश खारेज गर्दै मिसिल तथ्य र प्रमाणको आधारमा रवि लामिछानेलाई पनि पूर्वपक्षको लागि थुनामा पठाउने नयाँ आदेश भएको छ। थापाले शनिबार सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, रवि सहकारी ठगीको अनुसन्धानको सिलसिलामा कार्तिक 2 गते पक्राउ परेका लामिछाने जिल्ला अदालत कास्कीको आदेशले 84 दिनपछि छुटेर धरोटीमा रिहा भएका थिए। कास्की, काठमाडौँ, रूपन्देही र चितवन जिल्ला अदालतले लामिछानेसँग मोटो धरोटी रकम लिएको छ।